नमस्कार, म कोपिला घिमिरे खोटाङबाट। प्रज्ञा नेपाली नारी मुक्तकमा समावेश भएका मेरा मुक्तकहरू वाचन गरेर सुनाउन लागिरहेकी छु। जसका लागि चाहिँ सम्पादकज्यू तथा नेपाल प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दछु र मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्। मन सधैँ खुसी भए हाँस्न सक्थ्यो मान्छे, मन सधैँ खुसी भए हाँस्न सक्थ्यो मान्छे, दुःख पीडा भुली माया गाँस्न सक्थ्यो मान्छे। समय र भाग्यले साथ नछोडेको भएदेखि, समय र भाग्यले साथ नछोडेको भएदेखि प्रतिशोधी भावनालाई मास्न सक्थ्यो मान्छे, प्रतिशोधी भावनालाई मास्न सक्थ्यो मान्छे। दोस्रो, दौरा सुरुवाल टोपी गुन्यु चोली लाउनु पर्छ, दौरा सुरुवाल टोपी गुन्यु चोली लाउनु पर्छ, मादलुको तालमा नाच्दै गीत गाउनु पर्छ। पोल्टाभरि मकै भटमास बाँधी पटुकीले, पोल्टाभरि मकै भटमास बाँधी पटुकीले, मेलापात गर्न लेक बेसी धाउनु पर्छ, मेलापात गर्न लेक बेसी धाउनु पर्छ। तेस्रो मुक्तक, मिठा बात गर्नुहुन्छ सुनिरहँ जस्तो लाग्ने, मिठा बात गर्नुहुन्छ सुनिरहँ जस्तो लाग्ने, कल्पी कल्पी सपनाहरू बुनिरहँ जस्तो लाग्ने। मिठा बात गर्नुहुन्छ सुनिरहँ जस्तो लाग्ने, कल्पी कल्पी सपनाहरू बुनिरहँ जस्तो लाग्ने। समयको बर्बादीको परवाह नै नगरेर, समयको बर्बादीको परवाह नै नगरेर, प्रेमको फुल टिपी माला उनिरहँ जस्तो लाग्ने, प्रेमको फुल टिपी माला उनिरहँ जस्तो लाग्ने। चौथो मुक्तक, हेर्नुहोस् बन्नुपर्छ भन्नेहरू नै भत्किँदै गएको भेटिन्छ, बन्नुपर्छ भन्नेहरू नै भत्किँदै गएको भेटिन्छ, अधुरा सपनासँग पागल जस्तै भएको भेटिन्छ। बन्नुपर्छ भन्नेहरू नै भत्किँदै गएको भेटिन्छ, अधुरा सपनाहरूसँग पागल जस्तै भएको भेटिन्छ। मुहारको चमक हेरेर ऊ खुसी होला भन्ने नसोचौँ न, मुहारको चमक हेरेर ऊ खुसी होला भन्ने नसोचौँ न, अक्सर हँसाउनेहरूकै आत्मा रोइरहेको भेटिन्छ, अक्सर हँसाउनेहरूकै आत्मा रोइरहेको भेटिन्छ। धन्यवाद।